कम्युनिस्ट नाम गरेका दुई दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीका साइनबोर्ड सङ्घीय राजधानी काठमाडौँमा छन्। आफूलाई कम्युनिस्ट पार्टी भनिने सबै राजनीतिक दलहरूले कम्युनिस्ट एकतालाई जोगाउनु पर्ने भन्दै विभिन्न मोर्चा र पार्टीहरूलाई गोलबन्द गर्छन् र पार्टी एकता पनि गर्छन्। तर त्यसलाई पूर्णता दिने महाधिवेशनसम्म पुग्दा नपुग्दै पार्टी विभाजन गर्छन्। सत्तामा हुँदा दक्षिणपन्थी शक्ति प्यारो लाग्ने नेपालका कम्युनिस्ट पार्टीहरूलाई प्रतिपक्षमा पुगेको भोलिपल्टदेखि वामपन्थी एकताको आवश्यकता देखा पर्छ। यसको पछिल्लो उदाहरण हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष रहेका उनले 3 वर्ष अघि आफ्नै पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताच्युत गराएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भूमिका खेलेका थिए। 3 वर्षसम्म कहिले काङ्ग्रेसको सत्ता यात्री त कहिले काङ्ग्रेसलाई सत्ता सारथी बनाएर सत्ताको चास्नी चाख्दै आएका थिए पुष्पकमल दाहालले। नेपाली काङ्ग्रेस सहितको सरकारको नेतृत्व गर्दा काङ्ग्रेससँग बार्गेनिङ शक्ति बनाउन उनले समाजवादी मोर्चा गठन गरेका थिए। तर सत्ता जोगाउन गत वैशाखमा त्यही समाजवादी मोर्चाको एक घटक जनता समाजवादी पार्टी नेपाललाई विभाजित गरिदिएका थिए। एकाएक एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेपछि 9 वर्षपछि प्रतिपक्षमा पुगेका माओवादी अध्यक्ष दाहालले सत्ता छोडेको केही समयमै समाजवादी मोर्चाको बैठक आह्वान गरे। माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेसपालाई एकै ठाउँमा राखेर उनले यो मोर्चाबाट कम्युनिस्ट एकतालाई गोलबन्द पार्दै प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुपर्नेमा जोड दिने गरेका छन्। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने उद्देश्यले 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण नै भएको थियो। उनीहरूलाई निर्वाचनमा जनताले 2/3 बराबर मत पनि दिएका थिए। तर आन्दोलनभन्दा सत्ता प्यारो भएका नेपालका कम्युनिस्ट पार्टीहरूले उक्त एकता 3 वर्ष पनि टिकाउन सकेनन्। पार्टीभित्र स्पष्ट बहुमत हुँदा प्रधानमन्त्री त बन्ने कि म बन्ने भन्नेमा सुरुदेखि नै झगडा हुँदा 3 वर्ष पुग्दा नपुग्दै पार्टी 3 टुक्रामा विभाजित भयो। पछिल्लो 1.5 वर्ष पनि दुई पटक पुष्पकमल दाहालले काङ्ग्रेससँगको साथ छोड्दै वामपन्थी एकताको लागि भन्दै एमालेसँग सहकार्य गरे। तर एमालेसँग भन्दा बढी फाइदा काङ्ग्रेससँग मिलेपछि फेरि काङ्ग्रेस नै रोज्दै आए। अहिले एमाले र काङ्ग्रेसका बीचमा बनेको नयाँ राजनीतिक समीकरणपछि फेरि वाम शक्ति बीच चलाइएको त एकताको बस रोकिएको एक थरीको भनाइ छ। तर एमाले नेताहरूले भने नेपालको मूल वामपन्थी धार नै आफूहरू भएको भन्दै अन्य दलहरूलाई कम्युनिस्टको नाममा खोलिएका खुद्रा पसलको संज्ञा दिने गरेका छन्। मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने गरी एमाले र काङ्ग्रेसका बीचमा भएको सत्ता सहयात्रापछि सबै कम्युनिस्ट पार्टीहरू एमालेमा समाहित हुने उनीहरूको बुझाइ छ। त्यसैले साना दलहरूले गठन गरेका समाजवादी मोर्चादेखि अन्य घटकमा एमाले जोडिएको छैन।